दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजदेखि नयाँ वर्ष 2083 प्रारम्भ भयो। दर्शकवृन्द, हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। 2082 साल नेपाली जनताको निम्ति असाध्यै कष्टप्रद भयो। प्रारम्भदेखि नै कष्टप्रद भयो। 82 को प्रारम्भदेखि सन्तोषजनक रहेन पुरानो वर्ष, तर अन्तिम अन्तिम समय पुरानो वर्षले पनि नेपाली जनतालाई केही परिवर्तनको अनुभूति गरायो, केही आशाको सञ्चार गरायो। नेपाली जनताले मतदान गर्ने अवसर पाए। नेपाली जनताले देशमा राजनीतिक स्थिरताको बीजारोपण गरेका छन्। राजनीतिक स्थायित्व अब जनताको सपना मात्र रहेन, अब विपनाको कुरो भइसकेको छ। न्यूनतम पनि 5 वर्षसम्म स्थिर सरकार देशले पाएको छ। यो पुरानो वर्षका उपहारहरू हुन्। त्यसकारण पुरानो वर्षका उपहारहरू नेपाली जनताको निम्ति वास्तवमै महत्त्वपूर्ण उपहारका रूपमा हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, र 82 साललाई हामीहरूले धिक्कार्नुपर्ने कुनै आवश्यकता छैन। व्यापक असन्तुष्टि र उथल पुथलका बीच भए गतिविधिहरू, होनहार युवाहरू 77 जना मारिए। त्यो सँगसँगै देशका महत्त्वपूर्ण ऐतिहासिक भौतिक संरचनाहरू जलेर खरानी बनाइएका छन्। ती 77 जना मारिएका युवाहरू फर्केर आउने छैनन्, तर जलेका भौतिक संरचनाहरू निर्माण गर्न हामीलाई केही समय लाग्ला, तर निर्माण गर्न सकिनेछ। अझ आधुनिक डिजाइनमा निर्माण गर्न सकिनेछ। जलेका संरचनाहरूले नयाँ संरचनाको आवश्यकता बोध गर्नेछन् पक्कै पनि। घरहरू जल्नुमा कारण के थियो, नेताहरूले आफै आत्मसमीक्षा गर्ने विषय हो। दर्शकवृन्द, आजको नयाँ वर्षको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट हिजो मात्र भिडियो सन्देश सार्वजनिक भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस्ता खालका अवसरहरूलाई छोपेर पटक पटक आफ्नो सन्देश सार्वजनिक गर्दै आएको हामीहरूले सुन्दै आएका छौँ, देख्दै आएका छौँ। विगत कालका सन्देशहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट निकै असन्तुष्टिहरू व्यक्त भइरहेका सन्देशहरू सुनिन्थे। खास गरेर जनताबाट जे गुनासो पुग्छ पूर्व राजा ज्ञानेन्द्र समक्ष, ती गुनासोहरूलाई समेटेर जनताका बीचमा पस्कने, भिडियो सन्देश मार्फत असन्तुष्टि व्यक्त गर्ने गर्दै आएका विगतकालका सम्बोधनहरूलाई हामीले यदि सम्झना गर्ने र ती सम्बोधनबाट तरङ्गित भएका राजनीतिक दलहरूका प्रतिक्रियाहरू हामीले सम्झना गर्ने हो भने यसपटक पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन ज्यादै महत्त्वपूर्ण मान्नु पर्दछ। किनभने पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको 2083 को वर्षले निश्चित रूपमा जनअपेक्षित राजनीतिक स्थायित्वको सन्देश प्रवाह गरेको छ, आशा जगाएको छ र वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देश फर्किने वातावरण बनाउन उत्प्रेरित पनि गरेको छ। सबैलाई यो वर्षले पक्कै पनि उत्साह बढाओस् भन्ने खालको सन्देश पनि पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको छ। हुन त कुनै पनि नयाँ वर्षले आफै केही उपलब्धि ल्याएर आउने होइन दर्शकवृन्द, हामी त्यो भ्रममा पनि बस्नु हुँदैन। हामी प्रत्येक वर्ष शुभकामनाका शब्दहरू आदान प्रदान गर्छौँ, बडा दशैंका शुभकामना गर्छौँ, तिहारका शुभकामना गर्छौँ, संविधान दिवसका शुभकामना गर्छौँ, तर त्यो कुनै पनि दिवसहरूले स्वतस्फूर्त रूपमा जनतामा कुनै किसिमको परिवर्तन ल्याउँदैन, कुनै चमत्कारिक विकास पनि भएको पाइँदैन। त त्यो सबै हुने के हो त, कसरी हो त भनेपछि गर्नुपर्छ, केही नगरेर केही प्राप्ति हुँदैन। त्यो नयाँ वर्षले पनि त्यही हो, हामीले केही गर्यौँ भने केही प्राप्ति हुने हो। विगतकालमा नगरेकै कारणले गर्दा नकारात्मक बीच सकारात्मक परिणाम आयो। 2082 सालको पीडादायी वर्षको रूपमा रह्यो रहनलाई, तर त्यो वर्षले अन्तिमतिर केही गरेर परिवर्तन ल्यायो। के गरायो त? पूर्ववर्ती राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैली, जनविरोधी कार्यशैली, जनहत्यारा कार्यशैली, बिचौलियाहरूको स्वार्थमा घिसारिएर काम गर्ने कार्यशैली, जसलाई वैचारिक विचलनवादको संज्ञा दिए पनि केही फरक पर्दैन, सँगसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा लम्पसार पर्ने राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनबाट पुराना राजनीतिक दलका नेताहरू घिसारिए। किन घिसारिए उनीहरूले जान्ने कुरा हो, उनीहरूले बुझ्ने कुरा हो। तर जनताले ढाडस दिएकै हुन्, जनताले शक्तिमा पुर्याएकै हुन्, बलिदानी गरेर शक्तिमा पुर्याए, आन्दोलन गरेर शक्तिमा पुर्याए। उनीहरूले जसलाई विस्थापित गर्न भने, उदाहरणको लागि निरङ्कुश राजतन्त्रको विरुद्धमा आन्दोलन आह्वान गरे राजनीतिक दलका नेताहरूले, त्यसमा जनताले साथ दिए, जनताले बलिदानी पनि दिए, ज्यानै गुमाए जनताले, रगत बगाए जनताले। त निरङ्कुश राजतन्त्र विस्थापित भएर संवैधानिक राजतन्त्र सुरु भयो। संवैधानिक राजतन्त्रमा राजाले पनि आफूलाई राजनीतिक दलहरूको इच्छा अनुसार समर्पित गरेकै हुन्। दर्शकवृन्द, हामी सम्झना गर्नुपर्छ 2047 सालको जो संविधान निकै उत्कृष्ट संविधानको रूपमा चर्चा पायो, त्यो संविधानले नै राजालाई संवैधानिक दायरामा बाँध्ने व्यवस्था गर्यो। त्यसपछि राजाबाट शासकीय भूमिकामा कुनै पनि हस्तक्षेप भएको पाइँदैन। 2047 सालदेखि 2058 सालसम्म अनवरत रूपमा राजा वीरेन्द्रको वंश हत्या हुने बेलासम्म देशमा संवैधानिक राजाको रूपमा राजा वीरेन्द्रले आफ्नो भूमिका निर्वाह गर्दै आएका थिए। हामीले देखेको कुरा हो। एक दशकसम्म, मैले एक दशकको चर्चा किन गरिरहेको छु भन्ने कुरा म दर्शकवृन्दहरूलाई त्योभन्दा पहिलेको एक दशकको चर्चा मैले धेरै पटक गरेको छु, अझ 7 वर्षको मात्र चर्चा गरेको छु। त्यो भनेको 2021 सालदेखि 2028 साल निरङ्कुश राजतन्त्र थियो। त्यो बेला राजा महेन्द्रको शासनकाल। त्यो निरङ्कुश राजतन्त्र कालमा देशले औद्योगिकरणको लहर सिर्जना गर्यो। नेपालमा उत्पादन विचित्र ढंगले बढायो, नेपालमा वृद्धि भयो। हामी त्यो बेला खाद्यान्न निर्यात गर्थ्यौँ दर्शकवृन्द, आयात गर्ने त कुरै भएन। त त्यो 7 वर्षको बीचमा निरङ्कुश राजा महेन्द्रले यो देशको विकासको गति यसरी छलाङ मार्ने गरिकन गरिदिएका थिए। इच्छा शक्ति भएपछि त हुँदो रहेछ भन्ने सन्देश पूर्व राजा महेन्द्रबाट भएको थियो। निरङ्कुश राजतन्त्रमा विकास हुँदैन, राजनीतिक स्वतन्त्रता बिना विकास हुँदैन, प्रजातान्त्रिक अधिकार बिना विकास हुँदैन, अभिव्यक्ति स्वतन्त्रता बिना विकास हुँदैन, प्रेस स्वतन्त्रता बिना विकास हुँदैन भन्ने जो राजनीतिक दलका नेताहरूको दाबी रहँदै आयो, त्यो दाबी मिथ्या हो भन्ने कुरा 2021 देखि 2028 साल बीचको निरङ्कुश राजाले शासन गरिरहेको बेलाको नेपालको विकासलाई हामीले मूल्याङ्कन गरे पनि प्रष्ट हुन्छ, विकास हुँदो रहेछ। शासकीय भूमिकामा रहेका व्यक्तिहरूमा विकास गर्नुपर्छ भन्ने इच्छा शक्ति भएपछि विकास हुँदो रहेछ। यता हामीले 2047 देखि 2058 साल भन्ना साथ 11 वर्षको कुरा आयो यतातिर। यो 11 वर्षको शासकीय भूमिकामा राजा संवैधानिक दायरामा बाँधिए। राजा संवैधानिक हुन् नि त। यो बीचमा 11 वर्षसम्म राजा संवैधानिक दायरामा बाँधिएर रहँदा राजनीतिक दलका नेताहरूको शासकीय भूमिका रह्यो नि त देशमा। उनीहरूलाई कसैले अवरोध गर्यो? कसले अवरोध गर्यो? नेपालका उद्योगहरू बिक्री गर्न राजनीतिक दलका नेताहरू स्वतन्त्र भए, जो निरङ्कुश राजाले स्थापित गरेका थिए ती उद्योगहरू किन बिक्री गरे कौडीको मूल्यमा? के कारणले? यो देशमा युवाहरूले कमसेकम रोजगारी पाएका थिए, ती रोजगारी पाएका युवाहरूलाई बेरोजगार बनाउने गरिकन उद्योगहरू लुटेरा व्यापारीहरूको कब्जामा दिने काम गरियो। कौडीको मूल्यमा लुटेरा व्यापारीहरूसँग भागबण्डा गरेर राजनीतिक दलका नेताहरूले देशलाई बर्बादीको खाडलतर्फ पुर्याइदिए। उपभोग्य वस्तुहरूमा लगभग लगभग हामी आत्मनिर्भरको बाटोतर्फ अगाडि बढिरहेका थियौँ, त्यो ट्याक्क अवरोध भयो। विदेशी हिस्सेदारीमा रहेका यहाँका सम्भ्रान्त व्यक्तित्वहरूको साझेदारी समेत जोडिएर विदेशी कम्पनीहरूलाई यहाँ आमन्त्रण गरियो। हामी हेर्न सक्छौँ, जनकपुर चुरोट कारखानालाई सिद्ध्याएर भारतीय स्वामित्वको सूर्य नेपाल ल्याइयो। सूर्य नेपालले उत्पादन गरेको आखिर सिगरेटहरू हो, त्यसले पनि उत्पादन गर्ने चुरोटहरू जनकपुर चुरोट कारखानाले उत्पादन गर्दै गएको जनताको बीचमा असाध्यै लोकप्रिय रहेको सिगरेट चुरोटहरू विस्थापित गरेर भारतीय कम्पनीको सूर्य नेपाल किन स्थापित गरियो? डाबर नेपाल किन स्थापित भइरहेको छ? एनसेल कम्पनी नेपाल टेलिकमलाई गुणस्तरमा कमजोर बनाएर एनसेललाई यहाँ किन स्थापित गरियो? यी सबै हामीले विश्लेषण गर्ने हो भने विदेशीहरूको कठपुतलीको रूपमा हाम्रा देशका राजनीतिक दलका नेताहरू नाङ्गिएर लागे। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, नागरिकता विधेयकको बारेमा। पटक पटक नागरिकता विधेयकहरू परिवर्तन हुँदै आएका छन्। नागरिकता ऐनमा संशोधन गरिरहनु पर्ने बाध्यता हाम्रा देशका राजनीतिक दलका नेताहरूलाई किन भइरहन्छ? कसको निम्ति? नेपाली नागरिकहरूलाई नागरिकता प्राप्त गर्नको निम्ति नेपालको नागरिकता सम्बन्धी ऐनले कतै अवरोध सिर्जना गरेको छ र? छैन नि। यो जहिले पनि नागरिकता ऐनमा संशोधन गरिनुको कारण छिमेकी देश भारतका नागरिकहरूलाई नागरिकता उपलब्ध गराउनको निम्ति छिमेकी देशबाट दबाब आउँछ। त्यो दबाबलाई यदि अस्वीकार गर्ने हो भने सत्ताच्युत हुनुपर्छ भन्ने राजनीतिक दलका नेताहरूको मनोदशा हो। त्यही मनोदशाबाट प्रभावित हुन्छन् र छिमेकी देशको स्वार्थमा जस्तो सुकै राष्ट्रघात जन्ने प्रावधानले भरिएको नागरिकता विधेयक किन नहोस् संशोधन गर्दै आए यिनीहरूले। तत्कालीन अवस्थामा युद्धबाट शान्ति प्रक्रियामा आउँदै गरेको नेकपा माओवादी शान्ति प्रक्रियामा आए लगत्तै 40 लाख भारतीय नागरिकहरूलाई नेपालको नागरिकता वितरण गर्ने काम गरियो।
यो के थियो? देशभक्तिपूर्ण काम थियो यो? पटक पटक भन्ने गरिन्छ नि, यस पटकको जेनजी आन्दोलन विदेशीहरूको संयोजनमा भएको हो। यो आन्दोलन पछि भएको सबै अन्तरिम सरकार विदेशीको स्वार्थमा भएको हो। त्यो सरकारले बनाएको कार्की आयोग विदेशीहरूको स्वार्थमा बनेको हो। अन्तरिम सरकारले घोषणा गरेको चुनाव विदेशीहरूको योजनामा घोषणा गरिएको हो र चुनावी परिणाम पनि विदेशीहरूले नै योजनाबद्ध तरिकाले ल्याएका हुन्। यो दाबी गरिरहेका छन् पुराना राजनीतिक दलका नेताहरूले, जसको कारणबाट आफूहरू सत्ताबाट बहिर्गमित हुनु पर्यो। यही हो उनीहरूको विश्लेषण। उनीहरूले आफूहरूको कमजोरी देख्दैनन्, स्वीकार गर्दैनन्। गम्भीरतापूर्वक विश्लेषण गर्ने हो भने हामीहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीले गर्दाखेरि यो परिवर्तन आयो। हामी सत्ताबाट बाहिरिनु पर्यो, हामीलाई जनताले तिरस्कार गरे, स्वीकार गर्नु पर्यो नि त। जनताको मत कसले अमेरिकाले ल्याएर हाल्न लगायो, भारतले ल्याएर हाल्न लगायो? राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जो दुई तिहाई नजिकको बहुमत आयो, जनताको मत हो कि अमेरिकी नागरिकहरूको मत हो कि भारतीय नागरिकहरूको मत हो? त्यो त सबै राजनीतिक दलका नेताहरू चुनावी मैदानमा जानुभएको थियो, सबैले महसुस गर्नुभएको छ। मतदान स्थलमा सबै राजनीतिक दलका प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ। कुन देशका नागरिकहरू आएर मत खसाले अनि विदेशीहरूको संयोजनमा नेपाली नागरिकहरूको मत खसेको छ? विदेशी नागरिकहरूको दबावमा खसाले, विदेशी शासकहरूको दबावमा खसाले नेपाली नागरिकहरूले मत? यो वाहियात मनगढन्ते आरोप लगाउने राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। हामीले विगतकालमा कसैका कुरा सुनेनौँ, जनताका कुरा पनि सुनेनौँ, मिडियाका कुरा पनि सुनेनौँ, सामाजिक सञ्जालका कुरा पनि सुनेनौँ। मिडिया र सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएर भए पनि ठेगान लगाउन प्रयत्न गरेका थियौँ। जनतालाई सडकमा आउन साथ गोली हानेर मारेर भए पनि तह लगाउन प्रयास गरेका थियौँ, तर हाम्रो केही लागेन। यो स्वीकार गर्नु पर्यो नि त। पुराना राजनीतिक दलका सबै जो जो प्रधानमन्त्री बन्नुभयो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली, त्योभन्दा पहिलेका प्रधानमन्त्री नेकपा एमालेका महासचिव माधव कुमार नेपाल, सबै झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई जो भूतपूर्व प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, सबैले छातीमा हात राखेर यसो सोचौँ, सम्झना गरौँ, आफूहरूले सत्ताको जिम्मेवारी लिएर शासकीय भूमिकामा बस्दै गर्दा कुनै राजा महाराजाले तपाईहरूलाई देशको विकास अगाडि बढाउनको निम्ति रोकेका थिए? कुनै विदेशी शक्ति केन्द्रले तपाईहरूलाई रोकेको थियो? नेपाली जनताको जीवनस्तर माथि उठाउने कुनै कार्यक्रम ल्याऊ भन्दा कसैले अवरोध गरेको थियो? थिएन नि। हो, पूर्व राजा ज्ञानेन्द्र शाहले बरु पटक पटकका विभिन्न अवसरहरूमा, प्रजातन्त्र दिवसको अवसरमा, नयाँ वर्षको अवसरमा, बडा दशैंको अवसरमा, तिहारको अवसरमा पटक पटक सम्बोधन दिएको सुनियो। ती सम्बोधनहरूमा असन्तुष्टि व्यक्त हुन्थे। त्यो जनताबाट दिएको जो गुनासो हुन्थ्यो, त्यो गुनासोलाई पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेको रूपमा हेर्न सकिन्थ्यो। आजको नयाँ वर्षको उपलक्ष्यमा हिजो पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको सम्बोधनमा किन त्यो गुनासो छैन त? विगतकालमा व्यक्त भइरहेको पूर्व राजा ज्ञानेन्द्रको गुनासो कहाँ हरायो त? आज त छैन केही पनि गुनासो। आज त आशा जगाइएको छ, विश्वास जगाइएको छ। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, यो नारालाई फेरि पनि सम्बोधन गरिएको छ। दर्शकवृन्दहरूले सुन्नु भएको होला पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको सम्बोधन। फेरि पनि म सम्बोधनलाई दोहोर्याएर तपाईहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नयाँ वर्ष 2083 मा आइपुगेका छौँ। नव वर्ष आरम्भको यो परिवर्तनको पुनित अवसरमा देशभित्र र संसारका विभिन्न भूभागमा रहे बसेका सबै नेपालीहरूलाई सुख र शान्तिको मङ्गलमय शुभकामना। समयको प्रवाहसँगै हामीले हाम्रो देश र हाम्रो समाजलाई प्रगति पथमा अघि बढाउँदै जानु पर्दछ। विगतका कमी कमजोरी र त्रुटिलाई सच्याउँदै र बाधा व्यवधानलाई पन्छाउँदै हामी हाम्रो उच्चतम गन्तव्यतर्फ लम्किनु पर्दछ। तब नै नयाँ वर्षको नवगत समयको अर्थ रहन्छ। बितेका कतिपय वर्ष वाञ्छित विकासका दृष्टिले नेपाल झन्झन तल तल झर्दै गयो भन्ने नेपालीहरूको आम मनोभावना रह्यो। राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा त हामीले निकै हेरफेर हेऱ्यौँ, तर त्यो कोरा परिवर्तन मात्र भयो। दलदलको खलबलमा त हामी धेरै दगुर्यौँ, तर राष्ट्रको श्रीवृद्धिमा हामी निकै पछाडि पर्यौँ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा मात्र हामी लाग्यौँ। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो। स्थिरता, निरन्तरता र दृढता कता कता हराएर गयो। विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ। राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ। आज हाम्रो देश चौतर्फी समस्याको चाङमा छ। यो बेला नेपाली जनताको आशा अभिलाषा पनि उत्तिकै छन्। यो स्थितिमा हाम्रो आर्थिक अवस्थालाई कसरी उकास्ने, छिमेकीहरू र बाह्य मित्र शक्तिहरूको सहयोग सद्भाव कसरी बढाउँदै जाने भन्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। आन्तरिक सुरक्षा प्रणालीको दृष्टिले मुलुक अत्यन्तै नाजुक अवस्थामा परेको छ। नयाँ वर्षमा जीवधनको सुरक्षा, अत्यावश्यक वस्तु र स्रोत साधनको संरक्षण एवं जीवन जिउने मानवीय सुरक्षाको हक अधिकारको प्रत्याभूति दिनु सुरक्षाका अङ्ग, हाम्रा सेवा सुविधाका क्षेत्र, प्रकृति र मौसमी कारणमा हुने पीडा प्रकोप विषयमा हाम्रो आन्तरिक सुरक्षालाई चुस्त दुरुस्त बनाउनु आवश्यक देखिन्छ। आजको विषम र अशान्त विश्वमा हामीले हामीलाई जोगाउने, हाम्रो उत्पादित आयातित वस्तुको जोगाड गर्ने र कुनै प्रकारको व्यवधान पर्न नदिने तर्फ राज्यको गहिरो ध्यान पुग्नुपर्ने देखिन्छ। आम नागरिकले कुनै प्रकारको शारीरिक, मानसिक, भौतिक तथा जीवनयापनको मामलामा त्रास, पीडा, अभावको अनुभव गर्न नपरोस्। हरेक क्षेत्रमा भरपर्दो आत्मनिर्भर भएर परनिर्भरताबाट र स्वाधीन भएर पराधीनताबाट देशलाई जोगाउनु छ। देशको स्रोत शक्ति हो। सही उपयोग भएमा नै समाजको कल्याण हुन्छ अनि देशको स्वधर्म, संस्कृति र मौलिक कलाकृतिको सम्वर्धन भयो भने नै देशको गौरव बढ्दछ। त्यसैले यिनै मूलभूत काम कर्तव्यतर्फ अब हाम्रो पाइला अघि बढ्नु पर्छ। निषेध, फुट, द्वन्द्व र विद्रोहले हामी कमजोर हुन्छौँ। परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुनु हुँदैन। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउनु विलम्ब नगरौँ। संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ सङ्कल्पित बनौँ। नेपाल शान्तिको भूमि बनोस्, उन्नतिको मुलुक बनोस् अनि आफ्नै मौलिक सनातन र पहिचानबाट परिचालित एवं प्रतिष्ठित बनोस्। सबै नेपालीले न्याय, शान्ति र सुख पाउन्, यही हाम्रो सदिच्छा हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा दिएको भिडियो सन्देश, जो सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले कसैलाई पनि यसपटक गाली गरेको सुनिएको छैन, असन्तुष्टि व्यक्त गरेको सुनिएको छैन। दल दलको खलबलले परिवर्तन ल्यायो, तर परिवर्तनले जनतामा सन्तुष्टि ल्याएन। यति छ पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनले के दियो संकेत? तपाईहरूले पनि समीक्षा गर्न सक्नुहुन्छ। विगत कालका पूर्व राजा ज्ञानेन्द्रका सम्बोधनहरू र आजको सम्बोधन कति फरक छ, विश्लेषण गर्नुहोस्, फरक छुट्याउनुहोस्। विगत कालमा किन असन्तुष्टि व्यक्त भए, आजको सम्बोधनमा किन असन्तुष्टि व्यक्त भएको छैन? गणतन्त्रप्रति असन्तुष्टि पनि छैन, गणतन्त्रले बिगार्यो देश राजाले भनेका पनि छैनन्, मलाई राजगद्दीमा राखिदेऊ पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छैनन्। कुनै किसिमको असन्तुष्टि छैन। युवाहरूको चाहना, युवाहरूको सपना, काम गर्ने युवाहरूले नै हो। वैदेशिक रोजगारीमा नबस, देश बनाउन फर्क, स्वदेश स्वर्ग हो भन्ने कुरा सोच, त्यसकारण स्वदेश फर्क। पूर्व राजा ज्ञानेन्द्र शाहले यो भन्नु र देशमा युवाहरूको नेतृत्वमा सरकार निर्माण हुनु सँगसँगै भएको छ। राजनीतिक स्थायित्वको जो जनताको सपना थियो, कल्पना थियो, त्यो प्राप्त गरेको छ देशले। नयाँ वर्षसँगै यो शुभ संकेतको सुरुवात भएको छ। यो नयाँ वर्षले केही न केही सन्देश नेपाली जनतामाझ सुखद सन्देशको रूपमा दिनेछ भनेर आशा गरौँ। सबै नेपाली जनहरूको आँगनमा नयाँ वर्ष 2083 असाध्यै खुसियालीका साथ बितोस्। सबैलाई मेरो पनि शुभकामना छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।